तीन जर्नेलमाथि छानबिन सुरु। दर्शकवृन्द, समाचारमा स्वागत छ। नेपाली सेनाका तीन उच्च अधिकृतमाथि विशेष छानबिन प्रारम्भ भएको छ। राजधानीको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालका प्रमुख कार्यकारी निर्देशक भुवन कुँवर, जङ्गी अड्डाका मेडिकल हेड डाक्टर अरुण शर्मा र गत साता सुदूरपश्चिम पृतना हेडक्वार्टरबाट प्रबन्ध रथी विभागमा सरुवा भएका उपरथी प्रकाश देउजामाथि छानबिनका लागि कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। छानबिनको जिम्मा उपत्यका पृतनापति रविन्द्र खत्रीलाई दिएको छ। क्यान्टिनको ठेक्कापट्टामा भएको गडबडीमाथि छानबिन हुने भनिए पनि भित्री कुरा अर्कै भएको सैनिक स्रोतको दाबी छ। खासमा उनीहरूमाथि रगत परीक्षणका लागि प्रयोग हुने रिएजेन्ट खरिदमा भएको आर्थिक अनियमिततामा छानबिन हुन लागेको हो। जति बेला पनि व्यापारीको घेराबन्दीमा हुने उनको दिनचर्याबारे जनआस्था साप्ताहिकले सम्धिका नातेदारको शान शीर्षकमा समाचार प्रकाशन गरेको थियो। त्यस लगतै 24 घण्टे स्पष्टीकरण सोधेर जङ्गी अड्डाको जगेडा पुलमा तानियो। यता उपरथी देउजामाथि पनि छानबिन हुँदै भनेर अघिल्लो साता जनआस्थामै समाचार प्रकाशित भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पावर लगाएर सरुवा रोकेका देउजा सम्भार रथी विभागमा थिए। सैनिक अस्पतालमा मेडिकल ठेकेदार बाबुराम कोइराला गाईखुरा र उमेश अग्रवालले सामान सप्लाई र निर्माणको काम गर्दै आएका छन्। एक कर्मचारीका अनुसार वार्षिक 15 करोड रुपियाँको रिएजेन्ट खरिद गरिन्छ। रिएजेन्ट खरिद गर्दा ठेकेदारले मेसिन सित्तैमा दिने गरेकोमा पछिल्लो पटक झन्डै 4 करोड रुपियाँ हालेर खरिद गरिएको छ। त्यसमा पनि घोटाला भएको स्रोतको जिकिर छ। करोडौँ हालेर मेसिन खरिद गरियो, त्यो पनि नियम विपरीत। त्यसमा ठुलो आर्थिक अनियमितता भएको पाइएपछि छानबिन हुन लागेको हो, स्रोतले भन्यो। मेसिन किन्ने बेला देउजा सम्भाररथी थिए। कुँवर, देउजा र डाक्टर शर्माले मिलेर त्यसलाई कार्यान्वयन गरेको स्रोतको जिकिर छ। अस्पतालमा प्रयोग हुने औषधि पनि एकदमै कमसल गुणस्तरको हुने गरेको छ। डाक्टर शर्माको सिद्धार्थ वनस्थलीमा एक किडनी अस्पताल छ। त्यहाँ पनि गाईखुराले नै मेडिकल सामान सप्लाई गर्दै आएका छन्। उनले डाक्टर शर्माको अस्पताललाई फर्निचर पनि दिएका थिए। स्रोत भन्छ, अस्पतालमा धेरै धेरै औषधि चाहिन्छ, खुई खुई टेन्डर गर्यो, कमसल सामान आयात गर्यो अनि कमिसन खायो। यता सैनिक प्रवक्ता राजाराम बस्नेतले कुँवरलाई नियमित तालिका अनुसार हेडक्वार्टर सरुवा गरिएको दावी गरेका छन्। मेडिकल कलेजको प्रिन्सिपलमा गाइनोलोजिस्ट डाक्टर रत्ना खत्री आएकी छन्। पूर्व अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाहका ज्वाइँ राजीव शाही भदौ 5 गतेबाट भुपू भएपछि उनलाई उक्त जिम्मेवारीमा लगिएको हो। यसैबीच राजा वीरेन्द्रले त्यतिखेरै एमए पास भएका गणेश प्रसाद महरालाई सेनापति बनाउन खोजेका थिए। तर गडुल शमशेर राणालाई तान्नै पर्ने बाध्यताले वीरेन्द्रको रोजाइका पात्र दोस्रो नम्बरमा पुगे। 2048 सालदेखि 52 सालसम्म प्रधान सेनापति रहेका गडुल आइए पास मात्र थिए। त्यति बेला तीन तारे थिएन, मेजर जनरल सेनापति पछिको सिनियर हुन्थे। समय कति बलवान भने उनकै भान्जा अशोक सिग्देल सेनापति हुँदा यति बेला महरा खलकलाई नियुक्ति लिन भ्याइ नभ्याइ भएको छ। उनै महरा डोटीबाट 13 दिन हिँडेर काठमाडौँ I MS pass हुन्। अशोक सिग्देलका मामा हुन् गणेश प्रसाद महरा। जनआस्थामै प्रकाशित समाचार अनुसार महराका तीनवटा श्रीमती थिए। मल्ल थर्की श्रीमतीको केही दिन अघि निधन भयो, जसलाई महराले जागिर खानुभन्दा अगाडि नै विवाह गरेका थिए। ती धनगढीमै बस्थिन्, त्यतै बिलाइन्। दुईवटै छोरामध्ये आमाको क्रिया सिद्ध्याएर सुधीर अमेरिका फर्केका छन्। भावी प्रधान सेनापति अनुपजङ थापासँग पनि सुधीरको साइनो छ, तर त्यो पारिवारिक होइन। उनीहरूको सम्बन्ध र सैन्य पृष्ठभूमि भने उस्तै र रोचक छ। 28 बेसिकका ती दुवैले सँगै बेलायत स्ट्यान्ड हर्टबाट तालिम लिएका थिए। तालिममा सुधीर 1 नम्बर र अनुप 2 नम्बर थिए। इन्टरनेसनल स्टुडेन्टमा दुवै तगडा हुँदा महरा अनुप जङभन्दा प्रतिभाशाली रहेको सैन्य स्रोत बताउँछ। तर विडम्बना, सुधीरले व्यक्तिगत कारणले क्याप्टेन हुँदा नै जागिर छाडे। 28 बेसिककै गजेन्द्र बोहरा, जो राजा युवराज दिपेन्द्रको एडिसी थिए र आइजिपी मोतीलाल बोहराका छोरा हुन्, दरबार हत्याकाण्डमा जागिर गयो। उनी पनि उत्तिकै तगडा रहेको सोही स्रोत बताउँछ। त्यति बेला आइजिपीको छोरा छनौट नभएर 1 नम्बरमा महराको छोरा सुधीर, दोस्रोमा तेजेन्द्र जङको छोरा अनुप आए। अनुपका बुबाको पनि उस्तै ख्याति थियो। पाइलट समेत रहेका ब्रिगेडियर जनरल तेजेन्द्रले 14 वर्ष त 11 बाहिनी चलाए। नेपालकै सबैभन्दा राम्रो पाइलट, इमान्दार छविको प्रोफेसनल स्रोत भन्छ। तर क्याप्टेन सुधीरले जागिर छाड्दा अनुप जङको भाग्य खुल्यो। त्यति बेलै महरा जरसाबले ल्याएर भक्तपुरको सुपिङ क्याम्पसमा भर्ना गरिदिएको हो भान्जा अशोकराज सिग्देललाई, अनि लप्टन पनि बनाइदिए। घुमीफिरी दिन आउँछ भने जस्तै प्रधान सेनापति सिग्देल आफूलाई मामाले लगाएको गुण यतिबेला उनका छोरा नातिलाई तिर्दैछन्। सिग्देलको जेठा मामाका छोरा हुन् नवजीवन महरा, जो फास्ट ट्र्याकमा नछिरिकन 27 बेसिकका भए पनि लेफ्टिनेन्ट कर्णेलमै रिटायर्ड भए। बाबु कर अधिकृत कुस्त धनी थिए। अहिले उनैलाई नेपाल आर्मीको कुवेत मानिने पेट्रोल पम्पमध्ये लगनखेल रिपुमर्दनीको हाकिम बनाइएको छ। भूपू भएकै 7 वर्ष भइसक्यो। सिग्देलको गुण यत्तिकैमा सकिँदैन। सुधीरकी बहिनी सहायक रथी नम्रता महरा साइकोलोजिस्ट हुन्। उनलाई गत हप्ता छाउनी अस्पतालको सीईओ बनाइएको छ। उनका श्रीमान सुशील रावल पनि मेडिसिटी अस्पतालका सर्जन निर्देशक तथा सेनामा 24 बेसिकका खुकुरी होल्डर महासेनानी हुन्। भैरवनाथको कमान्डो पल्टनमा थिए। डाक्टर नम्रतालाई सेनापति सिग्देलले भारत भ्रमणमा पनि लिएर गएका थिए। गणेश प्रसाद महराको छोरीपट्टिका नाति रोशन शमशेर राणा सहायक रथी छन्। हाल उनलाई राष्ट्रिय सेवा दलको साथसाथै फास्ट ट्र्याकतर्फ बन्दोबस्ती अधिकृतको पनि जिम्मेवारी दिएको छ। उनले सम्पूर्ण बजेट हेर्ने गर्छन्। गणेश प्रसादको कान्छो छोरा सुमन गुप्तचरमा डीएसपी थिए। तर सुतिरहेको बेला 5-7 वर्ष अगाडि उनको निधन भयो। सुधीर भर्जिनिया युनिभर्सिटीमा पढाउँछन् भने अशोक सिग्देल सेनापति हुनासाथ शशि भवनको सुरक्षा कमान्डर बनाइएका मेजर निरज महरा राम्रो आम्दानी हुने कङ्गोमा खटाइएका छन्। यसैबीच संयुक्त अधिराज्यको वेल्स राज्यमा हुने क्याम्ब्रियन गस्ती अभ्यासका लागि नेपाली सेनाको टोली लन्डन पुगेको छ। नेपाली सेनाका मेजर कसम श्रेष्ठ र क्याप्टेन वीरेन्द्र मलासीको नेतृत्वमा 10 जनाको टोली शनिबार बिहान लन्डन गएको हो। टोलीलाई लन्डन स्थित नेपाली दूतावासका सैनिक सहचारी कर्नेल अनुप शाहले हेथ्रो विमानस्थलमा स्वागत गरेका थिए। एक्सर्साइज क्याम्ब्रियन पेट्रोल ब्रिटिस सेनाको प्रमुख गस्ती अभ्यास कार्यक्रम हो। मुख्यालय 160औं वेल्स ब्रिगेडियरद्वारा वेल्समा आयोजना गरिने उक्त अभ्यास 3 देखि 12 अक्टोबर 2025 सम्म तय भएको छ। यो अभ्यास 60 वर्ष बढी समयदेखि सञ्चालन भइरहेको छ। यस अभ्यासमा अन्तर्राष्ट्रिय सहभागीहरूलाई पनि भाग लिन प्रोत्साहित गरिन्छ, जसअनुसार नेपाली सेनाले पनि सहभागिता जनाउँदै आएको छ। नेपाली सेनाले सन् 2014 देखि यसमा भाग लिँदै आएको छ। 10 दिनसम्म हुने यो अभ्यास 8 चरणमा विभाजित छ। प्रत्येक गस्तीले लगभग 60 किलोमिटर औसत आरोहण र अवतरण 1000 मिटर बढी कभर गर्नेछन्। सहभागीहरूले प्रति व्यक्ति 32 किलोग्राम भारी बोक्छन्। बेलायती सेनाका अनुसार यो अभ्यास कठिन हुने गरी डिजाइन गरिएको छ र सबै सहभागी मानसिक र शारीरिक चुनौती सामना गर्न तयार हुनुपर्छ। गत वर्ष क्याम्ब्रियन गस्ती अभ्यासमा नेपाली सेनाले स्वर्ण पदक प्राप्त गरेको थियो। कुल 121 टिममध्ये 36 देशका 38 अन्तर्राष्ट्रिय टोली सहभागी रहेको उक्त अभ्यासमा नेपाली सेनाले स्वर्ण पदक जितेको हो। नेपाली सेनाले यो अभ्यासमा सन् 2017 र 2019मा पनि स्वर्ण पदक जितेको थियो।